सबै सासूलाई त होइन, तर कतिपय सासूहरू यस्तो पनि हुनुहुन्छ होइन, जसले आफ्नो छोरालाई चाहिँ बेसरी माया गर्ने, तर त्यही छोराले मन पराएर ल्याएकी बुहारीलाई भने देखि नसहने क्या। अनि यस्तो मन कसरी आउँछ भनेको के? छोराको माया त्यति धेरै लागेको छ भने त होइन, छोराले मन पराएर ल्याएकी उसकी बुढीको माया त झनै बढी लाग्नुपर्ने हो त, होइन त? यही कारणले गर्दा चाहिँ त्यो बुहारीको दिमागमा नराम्रो असर पर्छ के, होइन? अनि भोलिको दिन चाहिँ अनि तिनै छोरा बुहारीले मलाई हेरेनन्, हामीलाई हेरेनन् भनेर फेरि यस्तै सासूहरूले चाहिँ कुरा काट्दै हिँड्नुहुन्छ के। अहिले तपाईँले माया दिनुहोस् न त्यो बुहारीलाई, छोरालाई मात्रै होइन क्या, बुहारीलाई पनि उत्तिकै माया दिनुहोस्। अनि भोलि बल्ल तिनै बुहारी तिनै छोराले चाहिँ तपाईँलाई हेर्छन्। अहिले देखि नसहने, आफ्नो बल तागत भइन्जेल चाहिँ त्यो बुहारीलाई कसरी हुन्छ त्यसरी गिराउन खोज्ने, अप्ठ्यारो आपत्ता नि त्यो बुहारीलाई कहिल्यै जिन्दगीमा साथ नदिने। अनि भोलि आफ्नो वृद्ध अवस्था आउँदाखेरि चाहिँ अनि तिनै बुहारीले हेरेनन् भनेर चाहिँ सरापर्न मिल्छ? भोलि तैँले पनि छोरो पाउलिस् होइन, भोलि तेरा पनि बुहारी आउलान्, तँलाई पनि तेरा बुहारीले जस्तो तैँले मलाई गरेछस् त्यस्तै गर्लान्, अनि बल्ल थाहा पाउलिस् पनि भन्छन् के अझ। ए बाबा नि, तपाईँहरूले पहिला आफूले बुहारीलाई कस्तो व्यवहार गरेका छौ होइन, र हामीलाई चाहिँ बुहारीले कस्तो व्यवहार गर्छन् भन्ने कुरा बुझ्न जरुरी हुन्छ क्या, बुझ्नुभयो नि? तपाईँहरूले बुहारीलाई जस्तो व्यवहार गर्नुहुन्छ, बुहारीले पनि तपाईँहरूलाई त्यस्तै व्यवहार गर्छन्। त्यही हो, धन्यवाद।